सुर्खेतबाट खाली खुट्टा हिँडेर काठमाडौँ आइपुगेका बोहराले भेटे प्रधानमन्त्रीलाई। भेटेपछि अब जुत्ता लगाउने, दारी काटेर नयाँ स्वरूपमा अघि बढ्ने बताए। दर्शकबिन, पछिल्लो समय एउटा विषयवस्तु र एकजना पात्र निकै भाइरल बन्न पुगेका थिए, जो थिए सुर्खेतबाट खाली खुट्टा हिँडेर काठमाडौँ आइपुगेका नवराज बोहरा, जसले सुशासन, विकास, पर्यावरण र पशु संरक्षणका मुद्दा उठाउँदै सुर्खेतबाट काठमाडौँसम्म यात्रा गरेका थिए र काठमाडौँ आइपुगेका बोहराले प्रधानमन्त्रीसँग भेट्न नपाएका विषयले सामाजिक सञ्जालमा निकै आक्रोशहरू समेत पोखेका थिए, जसका कारण प्रधानमन्त्री आलोचित बन्न पुगेका थिए। बोहरालाई प्रधानमन्त्रीले भेट्न नदिएपछि भुइँ मान्छेले प्रधानमन्त्री जस्तो व्यक्तिलाई भेट्न नसकिने रहेछ भन्ने जस्ता टीका टिप्पणी समेत भएका थिए। यसैबीच अभियानकर्मी नवराज बोहराले प्रधानमन्त्रीलाई आइतबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर बोहराले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका छन्। कर्णालीको सुशासन, विकास, पर्यावरणीय सन्तुलन र पशु संरक्षण लगायत मुद्दा उठाएर गत जेठ 4 गतेदेखि यात्रा सुरु गरेका बोहरा 31औं दिनमा यही असार 3 गते काठमाडौँ आइपुगेका थिए। बोहराले प्रधानमन्त्री ओलीलाई आफूले अभियान र यात्राका क्रममा देखेका अनुभव, उपचार नपाएका बालबालिका आदिका समस्या र समस्या समाधानका लागि गरिएका पहलबारे अवगत गराएको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले पवित्र भावका साथ अभियान सञ्चालन गर्न सुझाव दिँदै शरीरलाई धेरै दुःख नदिई आफ्नो स्वास्थ्य र परिवारको पनि ख्याल गरेर अघि बढ्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीसँग भेटेपछि बोहराले आफ्ना कुराहरू सुनाउन पाएकोमा हर्ष व्यक्त गर्दै पहिलो चरणको अभियान पूरा भएकोले अब जुत्ता लगाउने, दारी काटेर नयाँ स्वरूपमा अघि बढ्ने बताएको सचिवालयले जानकारी दिएको छ। खाली खुट्टा प्रधानमन्त्री कार्यालय प्रवेश गरेका उनी फर्कदा भने जुत्ता लगाएर फर्किए। उहाँलाई उपहार स्वरूप एक जोड जुत्ता दिइएको हो। प्रधानमन्त्री सचिवालयका एक सदस्यले भने अनसन तोड्दा जुस खुवाए जस्तै उहाँको पनि माग सम्बोधन हुने आश्वासन सहित जुत्ता उपहार दिएको हो। जुत्ता प्रधानमन्त्री कार्यालयबाटै उपलब्ध गराइएको हो।